इलामको फाकफोकथुम गाउँपालिकामा करिब 60,000 बिरुवा उत्पादन गर्ने क्षमता भएको नर्सरी स्थापना गरिएको छ। पश्चिम इलामका बासिन्दालाई आवश्यक रुखजन्य बिरुवा आपूर्ति गर्ने उद्देश्यले नर्सरी स्थापना गरिएको हो।
फाकफोकथुम वडा नम्बर 1 को ठिंगेपुरमा स्थापना गरिएको नर्सरीबाट बिरुवा उत्पादन सुरु भएको छ। डिभिजन वन कार्यालय इलामको 5 लाख र गाउँपालिकाको 7 लाख लागतमा सब डिभिजन वन कार्यालयद्वारा नर्सरी र घेराबारा निर्माण गरिएको हो।
बिरुवा चाहिँ अब धेरै टाढा ल्याउनु पर्थ्यो। हाम्रो यो फाकफोकथुमको क्षेत्रमै नर्सरी थिएन, कि चाहिँ इलामबाटै ल्याउनु पर्थ्यो, कि चाहिँ उही जङ्गल मङ्गलकै यसो बटुलेर रोप्ने चलन थियो। अब यहाँ उत्पादन गरेको बिरुवाले फाकफोकथुम, समग्र फाकफोकथुमको 7वटा वार्डमा चाहिँ बिरुवा पनि रोप्न पाइने भयो। अन्य हाम्रो फाल्गुनन्द पनि नजिकै छ, अन्य क्षेत्रबाट पनि साथीहरूले आएर लाँदा भयो होइन।
नर्सरी स्थापना भएपछि पश्चिमी इलाम र पाँचथरका जनतालाई रुखजन्य बिरुवाको आपूर्ति गर्न सहज भएको छ। पश्चिमी इलामको अन्य 4 स्थान देउमाई, चुलाचुली, माई र इलाम नगरपालिकामा बहुवर्षे बिरुवा 5-5 हजार उत्पादन भएको डिभिजन वन कार्यालय इलामद्वारा जानकारी दिइएको छ।
सब डिभिजन वन कार्यालय चुलाचुली, सब डिभिजन वन कार्यालय माई र सब डिभिजन वन कार्यालय इलाम थियो। यो सब डिभिजन वन कार्यालय फाकफोकथुम अन्तर्गत चाहिँ थिएन। फाकफोकथुम र नजिकै रहेको सब डिभिजन वन कार्यालय देउमाईमा पनि छैन। यसको सेवा क्षेत्र चाहिँ फाकफोकथुम, देउमाई लगायत पाँचथरका पनि 3-4वटा गाउँपालिकालाई चाहिँ यो पाएक पर्छ। यहाँ उत्पादन भएका बिरुवाहरू चाहिँ त्यहाँसम्म पुग्ने हामीले अपेक्षा राखेका छौँ।
बहुवर्षे बिरुवासँगै वर्षे बिरुवा चुलाचुलीमा 20,000, माईमा 35,000, इलाममा 20,000 र फाकफोकथुममा 35,000 उत्पादन भएको छ। कार्यालयले सामुदायिक वन उपभोक्ता समूहलाई अनुदान दिएर पनि बिरुवा उत्पादन तथा वितरण गरेको पाइएको छ। इलामको गुम्बाडाँडा महिला वन समूह, रोङको सिर्जना समूह, सूर्योदयको दीपकमल सामुदायिक वन उपभोक्ता समूहमा पनि बिरुवा उत्पादन गरिएको हो। बहुवर्षे बिरुवा प्रतिगोटा रु 20 र एक वर्षे बिरुवा 11 रुपैयाँ लगानी गरेर उत्पादन गरी डिभिजन वन कार्यालयले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।